के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
विशेष गरेर चाहिँ यो बगानमा म पहिला पनि आएको, मिटिङ पनि हामीहरूले धेरैपल्ट गऱ्यौँ अघि। र यहाँनिर चाहिँ के भन्दाखेरि मैले बुझ्नुमा आउँदा 2021देखिको यो कमान चाहिँ इलिगली चलिरहेको छ होइन।
हजुर।
यसमा चाहिँ ट्राइपार्टाइट अग्रिमेन्ट भयो भन्छ सरकार, लेबर डिपार्टमेन्ट र ओनर अफ the company तिनवटा बडी मिलेर, इभन यो ट्रेड युनियन ट्राइपार्टाइट युजली हुन्छ मिटिङ, सरी एग्रिमेन्ट हुन्छ र एग्रिमेन्टबाट भयो भन्छ, त्यो लिगालिटी छैन भन्ने कुराहरू हामीले सुनेको छौँ र त्यो लिगल पनि होइन।
हजुर।
र यो यस्तो प्रकारले चलाउँदा यो कमान चाहिँ इलिगली चलाइरहेको छ अनि कम्पनीको ओनरले चाहिँ बेनिफिट लिइरहेको छ, पत्तीहरू लगाइरहेको छ, उठाइरहेको छ, उनीहरूले कमाइ करोडौँमा खाइरहेको छ, तर उनीहरूले उयो देखाइरहेको छ, यतानिर लस देखाइरहेको छ।
हजुर। हजुर।
1400 वर्कर यो कमानभित्र छ। अघि यस्तो लेडिजहरू छ, ट्राइबलहरू बेसिकली यहाँ ट्राइबल आदिवासी, कोचे, मेचे, गोर्खा सबै ट्राइबलहरू एससी एसटीको मात्र यहाँनिर धेरै बेसी बेसी छ र उहाँहरूलाई चाहिँ डिप्राइभ गर्नु चाहिँ एउटा एकदमै गलत हो, इलिगल हो, अनकन्स्टिट्युसनल हो।
हजुर। हजुर।
र त्यसको लागि चाहिँ उहाँहरूले धेरै समयदेखिको उहाँहरूको यो इलिगली जुन बगानले यो बगान गार्डन चलाइरहेको छ, जुन प्रकारले यो गार्डन चलाइरहेको छ त्यो प्रपर च्यानलमा नगएर इलिगली चलाइरहेको बगानमा पनि उनीहरूले चाहिँ उनीहरूलाई वेजेसहरू पनि नदिएर, अब ग्रेचुटिज पनि छैन, पिएफ पनि छैन, केही पनि छैन र उहाँहरू चाहिँ यति साह्रो सताइएको व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
त्यो भएर चाहिँ आज उहाँहरू चाहिँ यहाँनिर 12 दिन भइसक्यो रिले अनसनमा बस्न, त्यही पनि 24 घन्टे, मतलब 24 आवर्स नखाइकन एउटा ट्राइबल व्यक्ति, के यो लिगल हो?
हजुर। हजुर।
अनि यस जग्गाको एमएलए साहब जो हुनुहुन्छ बलुचिक बराई, उहाँ बेसिकली यो जग्गाको एमएलए हुनुहुन्छ होइन, उहाँ एउटा ट्राइबल मिनिस्टर पनि हुनुहुन्छ, तर उहाँ यहाँनिर आज 12 दिन भइसक्यो, यहाँनिर ट्राइबलहरूको स्थिति के छ?
हजुर। हजुर।
उहाँलाई यो जग्गाबाट भोट पाओस् कि नपाओस्, तपाईँ त हाम्रो मिनिस्टर हो नि त, तपाईँ हामी पहाडको ट्राइबलहरूको पनि मिनिस्टर हो, तपाईँ स्टेटको, तपाईँलाई हामीले भोट हालौँ कि नहालौँ, तर तपाईँ यो जग्गाको मिनिस्टर पनि हुनुहुन्छ, यो जग्गाको तपाईँ एउटा एमएलए पनि हुनुहुन्छ, तपाईँको पनि उपस्थिति छैन, यहाँ एमपीहरूको पनि उपस्थिति छैन। यहाँनिर हाम्रो अनरेबल लेबर मिनिस्टर मलय घटकज्यू यहाँनिर आएको हुनुपर्ने, यो बगानमा अस्तव्यस्त किन छ? यस्तो प्रकारले चाहे ट्राइबलहरू रातभरि दिनभरि बसेर यहाँनिर धरना गरिरहेको छ, उहाँहरूको उपस्थिति यहाँनिर किन छैन? अनि यहाँनिर त मैले देख्दाखेरि यसो हेर्दाखेरि त्यहाँ त पुलिस प्रोटेक्सन पनि छैन।
छैन।
यो जुन चाहिँ यो एउटा हामीलाई यो देश त कानुनले चल्छ, संविधानले चल्छ र कसै व्यक्तिलाई पनि अन्याय र अत्याचार हुँदा उनीहरूको खिलाफ बोल्नुको लागि चाहिँ यो पिसफुल प्रोटेस्ट हो।
हजुर।
पिसफुल प्रोटेस्ट भनेको यस्तो प्रकारको धरनाहरू हो। अघि यो धरनामा बस्दाखेरि उहाँहरूले दिइसक्नु भएको छ, यो इन्फर्मेसन लोकल पुलिसलाई दिनुभएको छ। मालबजार थाना कि माल थाना भन्छ, तपाईँहरूकोबाट एउटा पुलिस छैन यहाँनिर, तपाईँहरूकोबाट एउटा प्रोटेक्सन छैन यहाँनिर हो। साथै यहाँनिर एसपी, यो जलपाइगुडी डिस्ट्रिक्ट एसपीले चाहिँ यहाँनिर के गर्नु हुँदैछ, त्यहाँको सिपीले के गर्नु हुँदैछ, तपाईँहरूले यहाँनिर केही तपाईँहरूको उयो छैन, उपस्थिति छैन। यति साह्रो हेल्ला, यति साह्रो मतलब हेलचेक्रा चाहिँ एउटा ह्युमन, किनभनेदेखिको यो एउटा सिस्टमले यो कतै झगडा नहोस्, कतै दङ्गा नहोस्, कतै मान्छेहरू डिससेटिस्फ्याक्सन नहोस्, कतै मान्छेहरू भोकै नपरोस् भने मरोस् भनेर एउटा देश हुन्छ, संविधानले बनाएको हुन्छ या एउटा किङडम पनि हुन्छ र उहाँको दुःख सोच्नु, भला सोच्नु त उनीहरूको रेस्पोन्सिबिलिटी हो नि त।
हजुर। हजुर।
हियर हामीले चाहिँ आइजीलाई लेखेर दिनुपर्छ, सिपीलाई लेखेर दिनुपर्छ कि 12 दिनको धरनामा पनि एक दिन पनि बा यहाँ दङ्गा पो हुँदैछ कि, बा यहाँनिर अन्य यहाँनिर ट्राइबलहरूको मात्रा बेसी छ नि त, बा के अन्यायहरू पो हुँदैछ कि, एउटा पनि पुलिस छैन, न सिभिक भोलिन्टियर तक त्यहाँनिर छैन। भनेको चाहिँ कति हामीले के अरे त्यहाँ पर पानीघट्टामा 4 महिना अलमोस्ट हामीले त्यहाँ धरना गऱ्यौँ। एभ्रिडे चाहिँ पुलिस प्रोटेक्सन हुन्थ्यो, एभ्रिडे आइबिडिआइबीको व्यक्तिहरू हुन्थ्यो होइन, जाँच गर्नुको लागि हेल्थबाट मान्छे बिहानै, अहिले त यहाँ खै अहिलेसम्म म बसेँ धरनामा, खै हेल्थको छैन मान्छे, न बिपी नाप्छ न प्रेसर नाप्छ। यहाँनिर धरनामा बसेर मान्छे यसरी लडेर मऱ्यो भने मरेको मरेकै कुकुर मर्छ कि बिरालो मर्छ, त्यस्तो अवस्था त होइन नि त। संवैधानिक अधिकारलाई एक्जिक्युट गर्नु।
हजुर।
होइन, एउटा मौलिक अधिकार हाम्रो हनन भएको छ, हाम्रो खानु पिनु अस्तव्यस्त भएको छ, हाम्रो वेजेस मारिदिएको छ, हाम्रो बगान इलिगली चलाउँदैछ, हाम्रो ग्रेचुटिज छैन, मान्छे मरेर गइसक्यो बगानमा, हाम्रो जुन चाहिँ पनि बेनिफिट्सहरू पाउनुपर्छ त्यो पाएको छैन, कम्पनीले पैसा खाएर भाग्यो भनेर कम्पनीको अगेन्स्टमा यहाँनिर सबै ट्रेडको व्यक्तिहरू मिलेर आज यो धरना यहाँनिर प्रदर्शन गर्नुभएको छ। र यहाँनिर केही पनि मतलबै छैन। खै लेबर डिपार्टमेन्टको मान्छेहरू जिएलसी ती सिलगढीमा छ, मतलबै छैन उनीहरूलाई। यहाँको लेबर, यहाँको तपाईँको एलसीलाई मतलबै छैन, यहाँनिर आएको देखेकै छैन। र यो कुरालाई चाहिँ अब यहाँ हेर्नुहोस्, हामी पहाडमा या कहीँ पनि होस्, जब नारी शक्ति जाग्छ, नारी शक्तिले जब सोच्छ, तब मात्रै हामीले कहीँ पनि न्याय पाएको हुन्छौँ। किनभने हामीले पानीघट्टामा पनि आज त दिदीहरू 12 दिन भयो, 25-30 जना या 10 जना 20 जना बस्छौँ, पानीघट्टाभित्र एकजना लेडीले पनि धरना थाम्नु भएको छ। र म उहाँहरूलाई चाहिँ यही तपाईँहरूलाई चाहिँ एउटा मोरल सपोर्ट पनि, एउटा कानुनी सपोर्ट, लिगल सपोर्ट पनि, अनि एउटा डाइरेक्सन एडभाइजिङ पर्सन भनेर भएर पनि एडभाइस गर्न पनि उहाँहरूलाई यहाँनिर म आज आएको हो। र जुन कुराहरू हाम्रो यो पहाडको व्यक्तिहरूलाई, यो समतल भूमिको यो टी वर्कर्सहरूलाई हुँदैछ, हेर्नुहोस् त मिनिमम वेज हामीले दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टभित्र सुप्रिम कोर्ट ल्यायौँ।
हजुर।
मान्छेले भन्छ नि सुप्रिम कोर्ट के ल्याएर के नापिस भन्छ, 176 रुपियाँ थियो तलब, सुप्रिम कोर्ट आउनु बित्तिकै 250 रुपियाँ भयो आजको दिनमा, बुझ्नुभयो? डुबेको फ्रेन्च बेनिफिट्सहरू निस्किँदैछ। धेरैवटा यस्तो परिस्थिति छ जहाँनिर अहिले पिएफहरूको ग्रेचुटिजहरू कहिले कोर्टको अर्डर भएर पनि कोर्टले नदिनु त भनेको छैन नि त, सुप्रिम कोर्टले त दिनु भनेको छ नि त। र त्यसको आधारमा पनि हामीहरू फेरि पनि दार्जिलिङ क्षेत्रमा उता क्षेत्रमा पनि हामी एउटा चिया सुरक्षा समितिको trade union, unregistered trade union, जो चाहिँ हामीलाई त गभर्मेन्टले, बङ्गाल सरकारले हाम्रो त रेजिस्ट्रेसन पनि हुनु दिँदैन। यति डरलाग्दो डराएको छ बङ्गाल सरकार कि चिया सुरक्षा समितिको यति डरलाग्दो पावर छ। तपाईँले सुन्नुभयो होला 5 डेसिमल जमिन चिया सुरक्षा समितिको अपोजले गर्दाखेरि आज चिया यो 5 डेसिमल जमिन ब्याकवर्ड भएको छ।
हजुर।
मिरिकको र्याली देख्नुभयो, दार्जिलिङको धरनाहरू देख्नुभयो।
हजुर।
अनि हिजो अस्ति मात्रै पनि जमिन नाप्नु फिता बोकेर आउनेहरूलाई हामीले ठाडो पुच्छर लगाएर लिगली कानुनी तरिकालाई हामीले खेदाएको छौँ।
हजुर। यहाँ पनि आएको थियो। यहाँ पनि आएको थियो।
र त्यो सबै कुराहरू चाहिँ उहाँहरूलाई कसरी गर्नुपर्छ, कस्तो प्रोसेसले गर्नुपर्छ भनेर आज पैसा रुपियाँ मात्रै होइन, हाम्रो जमिन पनि प्रोटेक्टेड हुनु पर्यो।
हजुर।
अब यो बगान बन्द भयो, बङ्गाल सरकारले भनिरहेको छ जुन बगानमा चाहिँ मालिक आउँदैन त्यो बगानमा चाहिँ 5 स्टार ल्याउने, त्यो बगानमा चाहिँ मिलियनर्सहरू ल्याएर फ्याक्ट्री लाउने, उनीहरूलाई लिजलाई चाहिँ रिन्यू गर्नुपर्ने फेसिलिटी, मतलब रिन्यू पनि नगर्नुपर्ने अवस्था। र हाम्रो जमिनलाई चाहिँ 5 डेसिमल जमिन नापेर चाहिँ अनयुटिलाइज एरियामा पर फ्याँकेर हामीलाई यो तपाईँहरूको जमिन थोरै दिन्छ, तपाईँहरू बस्नु भएको, तपाईँहरूको पुस्तानी बसेको, तपाईँले चाहे 5 डेसिमल 10 डेसिमल 1 एकड जमिन तपाईँले होल्ड गर्नुभएको छ, भोलिको दिनमा यो सरकारले नापेर 1 नम्बर खतियानभित्र सरकारी खातामा हालेर तपाईँलाई 5 डेसिमल जमिन पर लगेर एउटा क्वार्टरमा सिम्टाइदिन्छ। यो सबै कानुनी अधिकारको हनन हो। र यस विषय लिएर चाहिँ आज म बाग्राकोटमा आएको छु र डिएम जलपाइगुडी डिस्ट्रिक्टको डिएम, यहाँको एसडिओ, यहाँको एसपी, यहाँको सिपी, तपाईँहरूले सुन्नुहोस्। आजको दिनमा चाहिँ यो जग्गामा चाहिँ यतिका बेसी मान्छेहरू यहाँनिर राति हात्तीले कुल्चेर मान्छे मार्यो भने यो मधेस क्षेत्र हो, मधेस खण्ड हो, कसैले आएर ढुङ्गा मुढा गर्यो भने you are responsible for this because you are the authority of this region. So SP, DM, police थाना, PS, IC or whatever you say, IC, SHO, whoever, whosoever are there, तपाईँहरूले चाहिँ यो यसलाई चाहिँ यो जग्गालाई चाहिँ तपाईँहरूले हेलचेक्रा गर्नुभएको छ। We are going to write about this to the higher authorities. र यो सबै विषयहरूको लागि चाहिँ आज म उहाँहरूलाई सपोर्ट गर्न आएको।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।